नेपालमा संविधानहरू धेरैचोटि चेन्ज भएका छन्। विगत 7 दशकमा 7वटा संविधानहरू हामीले फेरिसकेका छौँ। तर अहिले फर्केर हेर्दा मलाई के लाग्छ भने धेरैचोटि त हामीले संविधान फेऱ्यौँ तर संविधानले समाधान दिएन। फेरि पनि अहिले संविधान चलाउने हो भने प्यान्डोराज बक्स त खुल्ला, हामी एउटा अहिले त सामान्य सरकार नभएको सत्ता रिक्तताको अवस्था मात्र छ, त्यसपछिको अवस्था झनै भयानक होला। संविधान हामीले खारेज गऱ्यौँ, संविधान पुनर्लेखनतिर हामी लाग्यौँ भने, किनभने यो संविधान जारी गर्दाखेरिको रस्साकसी हामीले सम्झन जरुरी छ। 10 वर्ष अघिको कति गाह्रो भएको थियो, दुई दुईवटा संविधान सभा चाहिएको थियो। र अन्तिममा खास गरी पहिचानको मुद्दामा मधेसमा जुन खालको आन्दोलन भएको थियो, जनजाति आन्दोलन भएको थियो, विभिन्न स्टेक होल्डरले आफ्नो मागहरू राखेका थिए। पछि संविधान बनाउँदा त्यसमा असन्तुष्टिहरू केही कायमै रहे, तर बहुमत एउटा सहमतिको आधारमा पोलिटिकल स्टेक होल्डरहरूले निर्माण गरेका हुन्। यद्यपि यो संविधान निर्माण गर्दाखेरि पनि हामीले नाकाबन्दी बेहोर्नु परेको थियो, त्यो बिर्सनु हुँदैन। त्यसले गर्दाखेरि संविधान बनाउने, पुनर्लेखन गर्ने भन्ने कुरा जोक होइन, यसको निम्ति त्यति सजिलो चिज पनि होइन। मलाई लाग्छ यो संविधानलाई नै आवश्यक पर्यो भने संशोधन गर्न सकिएला, त्यसका बाटाहरू छन्, त्यसरी अगाडि बढ्ने हो र फ्रेस म्यान्डेट लिने गरी, नयाँ चुनाव गर्ने गरी हामी अगाडि बढ्ने हो। मलाई लाग्छ यसको संवेदनशीलता, राष्ट्रिय संवेदनशीलता मैले अघि पनि उल्लेख गरेँ, यहाँभित्र अहिले यो भ्याकुममा विभिन्न शक्ति केन्द्रहरू देशभित्र र बाहिरकोले खेलिरहेका छन्। तपाईँ हामी सबै नेपाली नागरिक हुनुको नाताले यो चिजलाई निस्तेज गर्नै पर्छ, नत्र हाम्रो लोकतन्त्र मात्रै होइन, सार्वभौमिकता नै त्यसमै आँच आउने खतरा पनि छ। यो चिजलाई पक्कै पनि जेनजीका हाम्रा तन्नेरी युवाहरू धेरै नै सचेत छन् र उनीहरूले देश दुनियाँ सबै बुझेको छन्। राजनीति बुझ्दैनन् भनेर उनीहरूलाई जसरी हिजो कतिपय हाम्रो नेतृत्वगणले दुत्कार्ने गर्थे, उडाउने गर्थे, त्यो वास्तविकता होइन भन्ने उनीहरूले आफ्नै कदमबाट पुष्टि गरिसकेका छन्। त्यसैले उनीहरूले नबुझ्ने कुरा आउँदैन।